एउटा तल लग्यो
मसिनो हुन्छ ढ्याप्पा यो तल कता यहाँ रोप्नुपर्छ, तल छान्नेको वरिपरि।
हौ, त्यो चाहिँ तल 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 रहेछ।
सिमल कहाँ रोप्नु हो त्यहाँ? लु अरू बोट बिरुवा कहाँ रोप्नु?
अरू बोट बिरुवा त मिलाएर रोप्नु। बोट बिरुवा त मास्तिर मास्तिरै रोप्नु होला अरू त।
सर्छ। ल है, कुमारी बहिनीको कतिको सर्दो रहेछ हामी हेरौँ ल। हात रुखो र मलिलो भन्ने चाल पाउँछ अरे बिरुवाबाट होइन।
मेरो त खासै सर्दैन है दाजु। कतिखेर भेला हुनुभयो?
भयो, हामी लगभग
लु भ्याइदिए त,
पौने घन्टा जस्तै हुन आँट्यो हो। मेन थानकोहरू पनि रोपिसक्यौँ नि त हामीले। भेला भयो भने त नासिरिङहरू थुप्रै रहेछौँ त हौ, भेला पो नभएर रहेछ।
सबै हराइजान्छ। खै दाजु कसको सागबारी हो यति साह्रो धुलीमरी गाल्टो मार्दैन।
कुमारी बहिनी
हजुर दाजु,
खै हो बिमला चाहिँ
विमला नाना त कति दिनको
आज बिमला खबर भएन क्या पुछै
फोन रिसिभ गर्दैन, दुईवटा नम्बर मसँग छ, दुईवटामा छैन।
होइन उता जानुभएको छ क्या, नेपालमा हुनुहुन्न हौ, जम्मू काश्मीर घुम्न जानुभएको छ।
ए हो, त्यही त फोनै लाग्दैन क्या।
15-20 दिन हुन, कति 15 दिन हुन आँटेछ। के को लागि जानुभएको? को पर जानु अरे हौ फोटो खिच्नु? यो पनि बोकेरै आउनु होला हौ।
छोरी पनि
यो कहाँबाट आएको? यो त नासिरिङ है, यो त नि।
ल है आउनु है,
भाइ त हो नि, हुन्छ।
खासका भिडियो अवलोकन मचाइसक्यो, ऊ खालको फोटो पाइरहेछ फेरि।
आउनु यतापट्टि आउनु न, हामी अनलाइनमै बस्ने हो क्या।
अब सोम
त्यो भिडियो पनि मजाले गरिदिनु न, यो एरियाको पनि।
नासिरिङले त घाँस पनि
नाचेरिङहरूले अनि कस्तो पनि पारेको छ त,
आउनु नानी,
उसो युट्युबभित्र हालिदिइहाल्नु नि त।
त्यसैको लाग्यो भरे।
अनि यो एरिया चाहिँ सबै देखाउनु
अन्दाज गर्दा अहिलेसम्म दुईजनाको चाहिँ नर्मली युट्युब च्यानल छ जस्तो लाग्यो यहाँ हामी उपस्थित भएको जतिमा।
भयो होला अब त।
ल साथी हो, आज किराँत रोदु नासिरिङ शाखाम केन्द्र जिल्ला कार्य सुनसरीको यङखोलु भिउलु साकेला थानमा चाहिँ हामीले सिम्बलको रुख रोपेर उद्घाटन गरिएछ। र हाम्रो मेन थानको चाहिँ सिम्बलको भोट यस्तो छ। यसलाई आफ्नो नासिरिङ भाषामा सुनमा सिङ भनिँदो रहेछ। यता छ ल, अरू वृक्षहरू यसरी यता उतातिर पनि रोपेको छ।
र सम्पूर्ण हाम्रो नासिरिङ समुदायलाई म भन्न चाहन्छु, हाम्रो यो बाँसले घेरो गरेकोदेखि एरिया यसरी यो खोल्सी छेउ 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 गरेर यता पाटा यसरी यतातिर छ सिमाना र यतापट्टिको चाहिँ यो तल बाँस देखिँदैछ, यताबाट परसम्म यसरी सिमाना गाडिएको छ। यो जमिन हामी नासिरिङ संस्थाले किन्न सफल हुँदैछौँ। यसको लागि देश तथा विदेशमा रहनुहुने नासिरिङ जातिहरूले आर्थिक भौतिकमा सबै सहयोग गरिदिनु होला भन्ने अपिल गर्न चाहन्छु। र यहाँनिर चाहिँ मुस्रे कटुसको बिरुवा रोपेको छ, यो पनि पूजामा चाहिन्छ। यस्तै छ। ल यतातिर एभोगाडहरू थुप्रै बिरुवाहरू आज रोपियो। र यो माथि सम्पूर्ण हाम्रो नासिरिङ साथीहरू भेला भएको देखिन्छ। र सिमाना यो खोल्सी वारी वारीदेखि लिएर माथि माथि एउटा झुप्री घर भएको माथिल्लोपट्टिबाट सिमाना यताबाट बार यसरी देखिन्छ। जम्मा जम्मी 12 कट्ठा हाराहारी यहाँ भएको जानकारी गराउन चाहे। र आउँदो दिनको इतिहास आज सुरुवात भएको छ।
हाम्रो आर्थिक चाहिन्छ, तर अब आर्थिक भौतिक हामी सबै मिलेर त्यो आर्थिक र भौतिक मिलाएर हामी जुट्नुपर्छ। र ठिकै छ। अब हाम्रो म पनि अब भाइले भनेको जस्तै 20 देखि 25सम्म म पनि।
एउटा त्यो लेख्ने त खै
एउटा डट त एउटा लेखेर पनि उठाउनु पर्यो।
बिर्सी पालिन्छ। कापी पनि यसो गरिराख्यो भने
अब हामीले दिइसकेको त अब दिन बाँकी, हामीले त अस्ति नै प्रतिबद्धता जनाइसक्यौँ होइन, आज अर्कै हो फेरि अझै।
ए तपाईँको चाहिँ अब जस अब अस्ति दिनुभएकोमा अब शिलालेखसम्म पुग्नुहुन्छ भने अब गर्नुहोस्।
दिइसके भन्दा भइहाल्यो नि तपाईँले।
नमस्कार, म किशोर नाचरिङ हो। मेरो जन्मथलो राखा बाङदेल हो। अहिले हाल चाहिँ इटरी तरहरा नगरमा बसबस नगर बिचमा बसोबास गर्छ र मेरो नाम किशोर राई। मेरो घर त्यो क्षेत्रको चाहिँ म सदस्यमा चुन्नु भएको र अलिअलि सहायता गर्नु अझै पनि हामी गर्छौँ तरहरावासीबाट। अनि सबैले अब उहाँ मैले बताइसकेको छु अलिअलि। अब कहिले यो कार्तिकसम्ममा रहेछ, त्यसमा हामी पनि अलिअलि रकम चाहिँ त्यहाँनिर बताइदिन्छौँ भन्नुभयो। अरू बाँकी हाम्रो दिल्ली दाजु बिमारी हुनुभयो र मलाई पठाएको, अनि उहाँ पुरानो सदस्य चाहिँ। त्यस कारणले गर्दाखेरि आज कोही त्यहाँभित्र आउने हामीले हिजोदेखि उहाँ
त्यहीँबाट भन्दा पनि हुन्छ।
धरान 4 बसन्तार हो।
हुन्छ हुन्छ, त्यही भए।
हाम्रो बाजेहरू बसेको चाहिँ सङ्खुवासभा हो।
आफ्नो नाम भन्नु आउँदैन, यो सिक्नै पर्छ
हालचाल चाहिँ अब हामी बाजेहरूलाई छोडेर यता रैथाने भएर बसियो। हामी अहिले धरान 4मा छौँ। म रिप्पु नाछिरिङ राई हो। यहाँ हाम्रो धरान हालचाल यति नै छौँ। अब यति नै मलाई दुई चार शब्द आएको अस्ति अब अलिअलि सहयोग दान चाहिँ अलिअलि गरिहाल्यो। अब फेरि पछाडि सकियो भने गरिएला। अब त्यही नै ल, हस् त, धन्यवाद।
माका धारान चार हो। ओके पापासका मेत्त माका सेद्वाप्त जन्मे छानीका खेना किके काका तुएका यी बकेसे जोङखोलु म ठामपुस खोम्पा लेम सिसो छ लेम्पा उही सिसो पिग्नु का बोबा सुनमा सिंह उही लेम्पा यसै खोलङ माका भेला छुम्पाना यी गोङहोकमा छुम्पा खेना मङ्क अब यी बजेट निक माका अब चाइ छुए यी संस्था लास्पी गुडै मम परे टोम परे मङ्कन चाहिँ अब मङ्का खोलम जुटै छुम्ना मम छुए अब जिजिस ने माका केका मम याम्पा हन अब खोमसे दोसा सिमी ग्राम त जिजिस फेरि छ कङ नाचे पवित नाछिरिङ हाँस मन तङ ल ल।
सुनमा सिंह
हस्।
खाना 10,000 मनाएको होइन
है। म चाहिँ सोमबहादुर नाछिरिङ, म मेरो घर धरान 5 देवी गाउँ। अनि म चाहिँ यो सुनसरी जिल्लाको कार्य समितिको सदस्य र अहिले अब सामान्य अब होइन यसो के भन्छ अरू साथीहरू नआएको बेला अब यसो सानोतिनो टिप्ने पनि काम गर्छु भन्दै मेरो कुरा चाहिँ यति नै।
ए ए
अब सहयोग गर्ने कुरो अब तपाईँ हामी नै हो होइन, अब गरि नै सकेको छ, अब
गरी पनि सक्नु भएको छ त, गरिसकेको त भन्नुहोस् न,
अँ
गर्ने आउने दिनमा पनि गरौँला भन्दै मेरो कुरा चाहिँ यहीँ टुङ्गाएँ है।
कति गर्नुभयो भन्नुभयो, भन्नु न, भन्दा भइहाल्छ नि।
नभनौँ अहिले त्यो अब।
अँ, भन्दा हुन्छ, भन्दा हुन्छ।
मेरो नाम चाहिँ मोतीचन्द्र नाचरिङ, अब अलिक राई भन्ने मुखमा झन्झनै आउँछ, तर नाचरिङ जातिको चाहिँ म रुखुप हो मेरो घर चाहिँ होइन। अनि यो हाम्रो संस्था चाहिँ अब यो संस्थाको चाहिँ पहिला म चाहिँ भूपू सचिव यो जिल्लाको चाहिँ, अनि अध्यक्ष चाहिँ हुनुहुन्थ्यो धनबहादुर नाचरिङ, उहाँ अहिले जिल्ला अध्यक्ष, अहिले वडा अध्यक्ष हुनुहुन्छ। अनि हाम्रो पालामा यो जग्गा चाहिँ हामीले खरिद गर्नु पनि सकेन, त्यस्तो कुरा पनि खास चलेन। अहिले चाहिँ अब उहाँ चाहिँ अध्यक्ष भएपछि यो कुरा चाहिँ चलेको हो होइन। हामी 3 वर्ष चाहिँ कार्यकाल आफ्नो कार्यकाल चलाइयो। अहिले चाहिँ अब अलिक टिमवर्क चाहिँ त्यो साथीहरूले अघि पनि भन्नुभयो, यो हामीले चाहिँ कसरी रोजेको भने हामीले पूर्ण रूपमा त्यो कम्पिटिसन भोटिङ गरेको होइन, सहमतिमा चाहिँ हामीले त्यो सदस्यहरू अध्यक्षहरू चाहिँ हामीले राखेको। त्यति बेला हामीले चाहिँ त्यो भूगोलको हिसाबले एकैतिर राख्यो भने चाहिँ अरू भूगोललाई चाहिँ हेर्न सकिँदैन कि भनेर त्यो हिसाबले राखिएको थियो। र कोही अब एक्टिभ भइदिएन र पनि अब चलिराखेकै छ। यस संस्था अगाडि बढिराखेकै छ, हामीले सोचेको थिएन। अब पहिला हामीले चाहिँ यो जग्गा लिँदाखेरि चाहिँ 15 लाख कहाँबाट ल्याउने, मान्छे नाचरिङ जम्मा हातमा गन्दाखेरि आउने खालको छ, यो 15 लाख चाहिँ हामी जुटाउन सकिन्छ कि सकिन्न भन्ने कुरा पनि हामीलाई धेरै समस्या थियो। तर अहिले अब सबैको सहयोग के भन्छ, एक्लै थुके सुख, एक्लै थुके सुख सयले थुके नदी भन्ने एउटा उखान जस्तै सबैजनाले 10,000 20,000 5,000 गर्दाखेरि 7 लाख चाहिँ बुझायो भन्ने कुरा चाहिँ यहाँ अध्यक्षले भन्दाखेरि यो पनि एकदम खुसीको कुरा हो। अब हामीले तिर्नुपर्ने 8 लाख देखियो। अब अरू फुटकर खर्चहरू त धेरै नै छ, त्यो फुटकर खर्चहरू त अब सबै मिल्दै गयो भने त्यो समयअनुसार अब हुँदै जाला, यो खुसीको कुरा। र अब मैले चाहिँ त्यति बेला अस्ति मेरो प्रतिबद्धता चाहिँ 10,000 भनेको छु, अब त्यसमा म पनि गरे नै छु। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि इटेरी इकाइ यो बौका झोडाबाट चाहिँ जम्मा 40,000 हामीले त्यो इकाइबाट हाम्रो त्यहाँ लगभग 2 लाख जति छ, 40,000 चाहिँ हामीले दिएका छौँ। यति भन्दै म आफ्नो भनाइ यही अन्त गरेँ। नमस्कार।
सबैलाई नमस्कार, सेवा। म पुष्प राई। म चाहिँ ngapचो पर्छ मेरो पाछा चाहिँ। मेरो घर चाहिँ तेह्रथुम हो, अहिले इटहरीमा। पुर्खाहरू चाहिँ राखा के पाराबाट आएको पुर्खा हो। पेसाले चाहिँ म नेपाल सरकारको निजामती सेवामा कार्यरत छु। म धेरैचोटि यस्तो खालको हाम्रो नाचरिङको कार्यक्रममा उपस्थित भएको छु र मैले आफूले सकेको सहयोग 30,000 चाहिँ मैले सहयोग गरिसकेको अवस्था छ। र मैले आउने दिनमा अब म व्यक्तिगत हिसाबले कति गर्छु त्यो चाहिँ अहिले म भन्न सकिनँ, होइन, प्रयास गर्छु। र मैले साथीभाइहरूलाई चाहिँ सहयोगको लागि अपिल गरेको छु र उहाँहरूले केही प्रतिबद्धता जनाउनु भएको छ। अब के कति उहाँहरूले गर्नुहुन्छ त्यो सङ्कलन गरेर म बुझाउने छु। मलाई सम्भवतः लाग्छ 25-30 हजार चाहिँ आउला कि भन्ने मेरो अपेक्षा छ र प्रयास मेरो जारी रहन्छ। र विशेष गरेर जिल्ला समितिमा रहेर यसरी सक्रिय रूपमा आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ र हाम्रो जति पनि दाजुभाइहरू आएर यसरी साथीभाइ आएर यसरी सहयोग जुटाएर दिइराख्नु भएको छ, यसको लागि पनि म एकदम खुसी छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र पहिलो कुरा चाहिँ के भने पदमा बसेकोले मात्रै गर्नुपर्छ भन्ने मान्यता नै हामी राख्नु हुँदैन, किनभने उहाँहरूलाई एउटा जिम्मेवारी हामीले दियौँ र उहाँले जिम्मेवारी वहन गर्नु भएन भनेर हामीले उहाँहरूलाई गाली गर्ने भन्दा पनि व्यक्तिगत हिसाबले म के गर्न सक्छु, मेरो उपस्थिति पनि महत्त्वपूर्ण हुन्छ। यहाँ हामी आयौँ, आएर कतिले बिरुवा रोप्ने होला रोपेन, तथापि हाम्रो त्यो उपस्थिति भनेकोले गर्दा चाहिँ हामीले एउटा उत्साह, अब हामी पनि रहेको छौँ नि त, हामीलाई केही पऱ्यो भने हामी यति उपस्थित हुन सक्ने रहेछौँ भन्ने एक खालको सोचको विकास हुन्छ, आँट आउँछ उहाँहरूलाई, पदमा बसेको पदाधिकारीहरूलाई पनि।
यसरी हाम्रो उपस्थितिले गर्दा चाहिँ उहाँहरूलाई एउटा उत्साह उत्प्रेरणा प्राप्त हुन्छ र आगामी दिनमा हाम्रो नाछिरिङ सखाम केन्द्रले आह्वान गरेको कार्यक्रममा चाहिँ हामी हाम्रो समय मिलाएर अनिवार्य उपस्थित हुनको लागि चाहिँ म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहेँ। र एकदमै सक्रिय हिसाबले राज सर, उहाँ हाम्रो चन्ने सर, उहाँहरू चाहिँ एकदमै लाग्नु भएको छ। उहाँहरूको व्यक्तिगत स्वार्थ केही पनि छैन। उहाँहरूको स्वार्थ भनेको चाहिँ हाम्रो नाछिरिङ समुदायलाई हामीलाई चाहिँ परेको बेला जोड्न सकौँ र भोलि हामीले के गर्न सकौँ भन्ने हिसाबले उहाँहरूले राख्नु भएको छ। म चाहिँ जागिरको हिसाबले म अलिक टाढा पनि हो, अनि बेला बेला यो पनि एउटा मौकाले मात्रै म उपस्थित भएको छु र आउने दिनमा पनि सहयोग चाहिँ रहनेछ भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
तिलक
मेरो पाला है, के भन्नु र
मलाई त भन्नै पर्दैन, उहाँहरू अब नयाँ
नमस्कार सेवा, म चाहिँ तिलक नाछिरिङ कुबिती सोलुखुम्बु घर,
यहाँ
चाहिँ मोरङतिर म मेरो सबै अब तपाईँहरू आफन्तहरू यतै हुनुहुन्छ। यो यङखुलो चाहिँ मेरो आफ्नै लाग्छ होइन। अब त्यहाँ सहयोग गर्ने के गर्ने बेला चाहिँ उयो मेरो भतिजाले मलाई काल क्रिया गर्छ होइन, उसलाई मैले भनेको छु होइन, गर्नुपर्छ भन्ने मलाई थाहा छ।
कहाँ कालगिरिया गर्नु हो?
मेरो भतिजाले मलाई अस्तिदेखि उसलाई मैले थम्थमा छु, गरिन्छ गर्नु चाहिँ किन भन्ने होइन।
भनेको ठिक छ नि होइन,
मेरो दुई शब्द चाहिँ यति नै सकाउँछु, उसले मलाई छोड्दैन।
घर सोलुखुम्बुको सोताङ गाउँपालिका वडा नम्बर 5 मा बस्छौँ र हाल अहिले चाहिँ काठमाडौँमा बस्छौँ।
यता अब सुनौँ है।
हिजो घुम्ने क्रममा चाहिँ इटरीतिर आएको थियौँ र क्रममा चाहिँ यहाँ यस्तो चाहिँ एउटा यङखुलुको कार्यक्रम सानो चाहिँ बोट बिरुवा रोप्ने कार्यक्रम छ भनेर भन्ने कुरा भइसकेको छ अनि दाइकोबाटै आएको। र विशेष अब कस्तो भने पहिचान र अस्तित्व भनेको चाहिँ फरक चिज हो, किनकि हामीसँग के एउटा जिन चाहिँ छ भन्ने कुरा, हाम्रो जिनको आधारमा हामी चाहिँ एउटा नाछरिङको पहिचान लिइसकेका छौँ। नाछरिङ कसरी चाहिँ भाषा संस्कार संस्कृतिलाई कसरी सम्बन्धन गर्न सकिन्छ र हामी पुस्ता हस्तान्तरण गरिरहँदाखेरि चाहिँ हाम्रो पुस्ता दोस्रो पुस्ताले के सिक्छ भन्ने कुरालाई नै सबैभन्दा अँगाल्नुपर्छ भन्ने कुराले हामी केन्द्रमा पनि, म केन्द्रमा पनि धेरै पटक काम, म केन्द्रीय लेभलमा पनि काम गरेँ। म अब यो भाषा तपाईँले अघि भन्नुभयो वंशावलीको सन्दर्भमा, वंशावली लेखनको सन्दर्भमा पहिलो पटक वंशावली लेख्नुपर्छ भनेर हामीले प्रोत्साहन गरेर केन्द्रबाट एक चरण पहिलो लेयरको पेपर लेख्ने काममा चाहिँ हामी लाग्यौँ। लगभग 3 वर्ष जस्तो हामी लागेर एउटा लेयर चाहिँ निकालेका छौँ। अब त्यसलाई कम्प्लिट बनाउने र त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, आज त के भन्ने हामी चाहिँ मान्छे जस्तो भन्छ पुस्ता हस्तान्तरणसँग चाहिँ भाषा मर्दैछ, भाषालाई कसरी संरचना गर्ने, भाषालाई कसरी उद्धार गर्ने र हामीले हाम्रो दोस्रो पुस्तालाई के सिकाउने र हामी के हो, मानव त मानव हो, तर चाहिँ कुन जिनबाट हामी आएका छौँ, त्यो जिनका विषयवस्तुलाई चाहिँ छलफल गर्ने, सरसल्लाह गर्ने र कसरी हुन्छ हाम्रो समाजलाई चाहिँ सम्वर्धन गर्ने र नाछरिङ किराँत रदु नाछरिङ साखाम के हो त, हामी नाछरिङ चाहिँ के रहेछौँ भन्ने कुराको पहिचान यो हामीले आज उत्थान गरिएको छ।
अब यो बाँड्दै पनि गरौँ बाबा झन्डा होइन।
यो तपाईँहरूले सुनसरी जिल्लामा यति ठुलो काम गर्नुभएको छ र आखिरी अब एउटा हामी जन्मिएको ठाउँमा त छ, तथापि पनि यो त के हो भने यो आजको तपाईँहरूले गरेको कार्य भनेको चाहिँ जन्म र मृत्युको अन्तिम अस्तित्वको रूप देखिन्छ। किनभने हामी त मान्छे जन्मिन्छौँ, जन्मिसके पश्चात तर अन्तिममा चाहिँ कुन ठाउँमा लगेर चाहिँ बुझाउने, कुन ठाउँमा चाहिँ गएर चाहिँ त्यहाँ नामाकरण गर्ने भन्ने कुरा चाहिँ यङ्खुलुले बताउँछ। त्यो कारणले हामी चाहिँ के हो, यङ्खुलुको अर्थ चाहिँ कस्तो भने यङ्खुलुले चाहिँ समयको वर्गीकरण पनि गरिन्छ। कुन समयमा कस्तो खालको चाहिँ हाम्रो बोट बिरुवाहरू अथवा हाम्रो बाली नालीहरूलाई कसरी हेर्ने, कुन तरिकाले चाहिँ बाली नालीलाई चाहिँ कस्तो खालको हुन्छ यो वर्षको भनेर हेर्ने एउटा प्रक्रियाको एउटा चिना हेर्ने ठाउँ पनि हो। त्यो कारणले हर कुराहरू चाहिँ हामीसँग जोडिएको हुन्छ। त्यो कारण तपाईँहरूले ठुलो काम गर्नुभएको छ। यो आखिरी चाहिँ पुस्ता हस्तान्तरण हुने क्रममा हामी यसरी गर्दैछौँ। यो आखिरी अहिले चाहिँ किनभने संस्कार संस्कृतिलाई मात्र होइन, भाषा कसरी संरचना गर्ने, भाषा समायोजन कसरी गर्ने, भाषालाई कसरी चाहिँ उद्धार गर्ने भन्ने विषयमा पनि अलिकति चाहिँ सानो टचअप भएर सानो कार्यक्रममा चाहिँ अगाडि बढ्न पायो भने अझ तपाईँहरूलाई चाहिँ सम्वर्धन होला। किनभने आज त हाम्रो त आखिर हामीसम्म भाषा छ, हामीभन्दा दोस्रो पुस्तादेखि त भाषा त सिद्धियो। के हो त नाचरिङ त नाचरिङ, नाचरिङको के छ? हाम्रो भाषा छ, संस्कार संस्कृति छ, रीतिरिवाज छ।
हामीले अब लिपिबद्ध नगरेदेखि छैन।
होइन, लिपि पनि यस्तो हो, लिपिमा चाहिँ धेरैवटा विवादितहरू छन्। किनभने तपाईँ हामी चाहिँ लिपि चाहिँ हामी श्रीजङ्गा लिपि चाहिँ आलम्बन गर्ने हो भन्ने कुरा चाहिँ छन्, तर श्रीजङ्गा लिपिले चाहिँ हामीले भनेको हाम्रो आधारहरू चाहिँ तयार हुन्छ कि हुँदैन भन्ने कुरामा अलिकति त्यहाँ टचअप हुनसक्छ। तर त्यो खालले पनि काम गर्ने हो। र धन्यवाद, म चाहिँ खुसी लाग्यो, धेरै खुसी लाग्यो। म घुम्ने क्रममा फिरन्ते क्रममा यहाँ आइयो, तपाईँहरूसँग भेटभाट भयो, चिनजान भयो, खुसी लाग्यो। हस् त, धन्यवाद।
कुमार दिदी आउनुहोस् है।
मेरो मात्रै पालो बाँकी हो।
आफ्नै भएर
के अरे नबिर्साउँ भनेर सबैजनालाई नमस्कार।
बाबा जान्छ रे तरङ्ग याद नै अब याद छ
किराँत रोदो नाछिरिङ शाखा केन्द्रको म चाहिँ सहसचिव।
मलाई हातङ मार्छ नै हतार हतार
हाम्रो कार्य के अरे अध्यक्षज्यूले भनि पनि सक्नुभयो। अब संस्था भनेको चाहिँ यस समितिको सबै सदस्य अथवा त्यहाँको कमिटीको सबै एक्टिभ हुनुपर्छ र हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। संस्था चलाउने भनेको एक दुईजनाले नै हो र त्यसमा हाम्रो कार्य समितिमा म पनि अलिकति निष्क्रिय मान्छे भएकोले यो कुरा गरेको है।
गल्ती स्वीकारे।
त्यसमा पनि अब अहिले यो कार्य समितिकै सन्दर्भमा उहाँहरू एकदम, उहाँ हाम्रो भदै यहाँ भदै मेरो यहाँ दाइ पर्छ सोमबहादुर, उहाँहरू एकदम एक्टिभ र हाम्रो मित्र प्रसाद भेनाज्यू, उहाँहरू संस्था चलाउनुमा यति हुटुटी उहाँहरूसँग छ, हामीसँग छ, तर एउटै कारणले चाहिँ हामी खुम्चिन्छौँ। किन भन्दाखेरि त्यो भनेको चाहिँ आर्थिकसँगै जोडिएपछि चाहिँ मान्छेको नौ नारी गलेर आउँदो रहेछ होइन। त्यो भएकोले गर्दाखेरि अब हामी कार्य समितिमा दुई चारजना भए नभए पनि एउटा त्यो त संस्थाको के भन्नु नियम अनुसार मात्रै रह्यो। तर तपाईँहरू यत्रो टाढाटाढाबाट यसरी चाहिँ सहयोग अथवा तपाईँहरूले चाहिँ हाम्रो नाचेको संस्था छ है भनेर यसरी आइदिनु भएकोमा चाहिँ कार्य समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र के पनि भन्छ भने हामीले जे जति दुईजना अथवा तिनजना बसेर पनि हामीले निर्णय पारित गरेको कुरालाई चाहिँ होमा हैसियत दिएर तपाईँहरू यसरी आइदिएकोमा हामी चाहिँ एकदम, म सहसचिव चाहिँ एकदम हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
किनभने हिजो दुई चारजनाले हामीले निर्णय गऱ्यौँ, तर तपाईँहरूले चाहिँ असहमति जनाएको भए यो स्थितिमा आइपुग्नु। जे गर्यो उहाँहरूले हामीले गरेको कुरालाई चाहिँ सही हाम्रै लागि गर्नु भएको छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ अहिलेसम्म साथ सहयोग होइन गरेर अझै पनि गर्ने प्रतिबद्धता गर्नुभएको देख्दाखेरि अझै पनि जस खुसी लाग्यो, अझै हाम्रो संस्था अगाडि जान्छ भन्ने विश्वासको साथ तपाईँहरूलाई मैले चाहिँ एउटा सहसचिवको नाताले यति भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद है।
दिदी आउनु परिचय दिँदै।
हजुर, म मित्र प्रसाद हजुर नाचिरे हजुर। मेरो पहिला पुर्खौली चाहिँ सोलुको हजुर, सोताङ, हालको सोताङ गाउँपालिका वार्ड नम्बर 4 अरे हजुर। त्यो पनि अब सुन्न मात्रै आएको। अहिलेको बसोबास चाहिँ तपाईँको धरान 5 देवी गाउँ हजुर। अब जानी नजानी तपाईँहरूलाई साथ सहयोग दिइरहेको छ, आर्थिकले नभए पनि भौतिक रूपले यसो अब तपाईँहरूको अगाडि अब बोल्नै नजाने पनि यसो पछाउँदै यहाँसम्म आइएको छ। हजुरहरूलाई अब यसरी देख्दाखेरि खुसी लाग्छ। भाइ भतिजोहरू तपाईँहरू यस्तो टाठो बाठो यस्तो युवा भाइ भतिजोहरूको जमात देख्दाखेरि खुसी लाग्यो। आज झन् साह्रो धेरै तपाईँहरूलाई देख्दाखेरि धेरै खुसी लाग्यो। हेर्नुहोस्, हामी यो संस्थाको लागि अब यसो अब जानी नजानी अब पद ओगटेर अब यसो बसिटो बोलेको मात्रै। अब आउने दिनमा हजुरहरू हुनुहुन्छ, हजुरहरूको लागि हामीले दुःख गरेको, बल गरेको यो हजुर। अब ए साँच्ची मेरो ठुलो पद त हजुरहरूलाई भन्न मैले त झन्डै बिर्सेछु हजुर। अब नगर अध्यक्ष हजुर म चाहिँ हजुर। हजुर यसो भन्दै मेरो दुई शब्द।
अब बाबा यतातिर पनि नभए लु बाबा।
नमस्कार।
कुमारी नाछिरिङ, घर चाहिँ धनकुटा, अहिले बसेको चाहिँ यहाँ धरान 15 बस्छु।
अब सुरुमा त
यो नाछिरिङ हाम्रो किराँत रौतु नाछिरिङ संस्थाको चाहिँ पहिला चाहिँ म सुनसरी जिल्लाको कोषाध्यक्ष, केन्द्रीय सदस्य पनि थिएँ। कार्यव्यस्तताले गर्दा सबै कार्यभार जिम्मा दिएर सुम्पेर चाहिँ अहिले आफ्नो रोजीरोटीको कामतिरै अस्तव्यस्त बिजी बिजी नै छु अहिले पनि। अब आज छुट्टीको दिन भाइले भन्नुभएको थियो, ढिलो भएँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। र म
ठिक छ, मैले भुपू कोषाध्यक्षलाई एक बोट बिरुवा रोप्न दिइहालेँ त।
अनि मेरो लागि भनेर एकपल्ट बिरुवा राखिदिनु भएको रहेछ, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। यो अब सहयोगको विषयमा चाहिँ सकेसम्म कोसिस चाहिँ गरौँला, अरू प्रतिबद्धता नै चाहिँ मैले भनेन, यति भन्दै
जोडिएको भनौँ न हामी नयाँ होइन।
डाँडा घोप होइन तपाईँहरू?
मेरो घर चाहिँ खोटाङ ऐसेलो खर्का पारा नाचरिङ पावा यहाँ हाल बसोबास चाहिँ धरान 17 नै बसेको छु। अहिले हाल हामी नयाँ जोडेको छु।
अहिले हजुर
आज नयाँ जोडेको सहयोगको लागि चाहिँ सकेसम्म ग्वाटेजबाटै।
धेरै पाला आएको र सबैजना हौवा नमस्ते।
हजुर,
म चाहिँ विकास राई नास्रिङ, मेरो जन्मघर चाहिँ उता राखा खोटाङ, हाल चाहिँ धरान 16। म पेसाले अब अहिले अटो चलाइरहेको छु। यो संस्थामा चाहिँ म उहाँले दाइले भनिहाल्नुभयो, म नयाँ नयाँ नै छु, आजदेखि आजै आएको भनौँ न, त्यही भएर मलाई यहाँ केही पनि थाहा छैन। तपाईँहरूले अब अगाडिको मान्छेले कसरी गर्नुहुन्छ तपाईँहरूलाई त्यही तरिकाले हामी साथ सपोर्ट फलो गर्दै जानेछौँ। र सहयोगको कुरामा मेरो व्यक्तिगत तर्फबाट म 10,000 रुपियाँ दिने है। अनि मेरो अब आफन्तहरू हुनुहुन्छ, मेरो अब दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले पनि के कति सक्नुहुन्छ म यति नै भन्न चाहिँ सक्दिनँ होइन, उहाँहरूबाट पनि भएसम्म निकाल्ने अनि सहयोग गर्ने कोसिस गर्नेछु।
यहाँ सघाइदिनु हुन्छ होला नानी हाम्रो नानीलाई बहिनी
हस्, धन्यवाद।
नमस्कार हजुर, म चण्डीमा नाच्री, मेरो पार्ट सोलुखुम्बु सोताङ गाउँपालिका वार्ड नम्बर 5।
यो यत्तिकै राख्नु कि यो काट्नु, यो लगाइदिनु, यो चाहिँ त्यत्तिकै भएर थपेर खानु
अहिले म धरान सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बस्छु। र अब परिचय दिँदै गर्दाखेरि अब यो संस्थाको चाहिँ म संस्थापक सल्लाहकार नै हो। यो संस्था स्थापना भएको हाम्रो 74 साल साउनमा हो, यही महिनामा हाम्रो संस्था पनि स्थापना भएको।
राख्नु नि
र अब यो गर्दै गर्दाखेरि अब खासै अब संस्था स्थापना गरेर पनि हामीले अब कुनै उपलब्धि त हामीले अब अहिले दिन सकेका छैनौँ। र अब सम्पूर्णलाई मैले आज धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज जुन हाम्रो अब भाइले भन्नुभयो तोस्कमको विषयमा, योङखुलुको विषयमा, अब यो तोस्कम भने योङखुलु भनेको चाहिँ हाम्रो विशेष गरी पनि एउटा हाम्रो अब एउटा हाम्रो बाली नालीलाई चाहिँ एउटा चिना हेर्ने रूपमा पनि हामी हेर्दछौँ।
पख्नुहोस् ल।
र यसमा हामीले करिब अब एउटा ठाउँ अनुसारको अब अलिकति भूगोल अनुसारलाई पनि हामीले योङखुलुलाई पुज्ने तरिका चाहिँ फरक फरक नै छ।
जाडो भयो
र पनि कतिपय हामीले चाहिँ थुलुङ राईहरूको पनि हामीले अब सुनमासिङ सिम्बललाई हाम्रो भाषा सुनमासिङ भन्दो रहेछ।
नानी यो पखालेर ल्याइदिनुहोस् ल।
अब सुनमासिङ कोही फेदमा अब थुलुङ राईहरूले पनि गरेको हामीले देखाएको छौँ, थालिङ राईले पनि गरेको देखाएको छौँ। अनि यसलाई हामीले अब किराँत याइयाखाले चाहिँ अब साकेला नै भन्छन्, अब स्पेसल अब याइखाले पनि अब साकेला थान नै भनेर भनेका छन् होइन।
जाडो भयो
अब साकेला यो जुन अब योङखुलु अब हिउलु अर्थात् अब एउटा साकेला थानमा आज बिरुवा रोप्न सम्पूर्ण उपस्थित हुनुभएका अब टाढो टाढोबाट अब नयाँ पनि जोडिनु भएको छ धेरैजना, धेरै खुसी लाग्यो सबैमा।
चिउरा लास बाँध्नु।
फेरि पनि मेरो एकमुष्ट नमस्कार छ होइन। यसरी नै हामी अब नाछिरिङ संस्था जोडिँदै गर्दाखेरि हामी सबै जान्ने सबै बुझ्ने पनि होइन, हामी जान्नको लागि र एउटा संसारभरि छरिएका एउटा नाछिरिङ समुदाय चाहिँ एउटा छातामुनि बस्न सकौँ, ताकि बस्नको निमित्त चाहिँ हामीले नाछिरिङ भन्दै गर्दाखेरि हाम्रो पहिचान चाहिँ के हो त?
अब म यतै।
सुरुमा त हाम्रो पहिचानकै कुरा आउँछ नि त होइन।
ल हुन्छ हुन्छ।
पहिचान भनेको त हामीले नाछिरिङ भन्दै गर्दा नाछिरिङ पहिचान के हो भन्दाखेरि आफ्नो भाषा होला, आफ्नो संस्कार होला, आफ्नो वेशभूषा होला होइन। यसलाई चाहिँ सबैलाई यसलाई चाहिँ एउटा हामीले अब हामीले एकजुट भएर सबैले चाहिँ अब गरेर गर्दै जाऊँ, अब गरेर लैजाऊँ भन्ने एउटा हेतुले अहिले सुनसरीमा हामीले नाछिरिङ गठन गरेको। र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
मान्दामा कसैले यसमा बाधा विरोध पनि छैन, यसले बेकार हो भन्नु पनि छैन।
छैन पापा।
र त्यसो हुनाले एकदम हर्का मन खलास्ता भएर यो सबैले यसमा ध्यान लिनुहोला।
औ के पापा?
यो हामी भूमिपुत्र कसैको पुत्र होइन, हामी भूमिपुत्र। यो भूमिको सेवा हामी गर्दामा हामी उतातिर केही तलमाथि हुनेवाला छैन। एक नम्बरमा उतातिर हामी यो भूमि चाहिँ बिना चाहिँ हामी नहुने हुनाले केटाहरूले सब कहिले नाता नातिनीले बल गरेर यसरी आइदिनु भयो, यो राम्रो हो। हरेस नलाग्नु होला, मन बढाएर यो उ गर्नु होला। यसले उतातिर हामीलाई परम्परा आकाश 33 कोटी पत्ताल बासुकी संसार नाग नागेनी देवी देउरालीमा भूमिपुत्रले हामीलाई शक्ति दिन्छ। एक दिन्छ, दुई दिन्छ, पक्का दिन्छ है। हरेस नलाग्नु होला, यो हामी त भोलि जान्छौँ होला।
हस्, तपाईँहरूको आशीर्वाद छँदैछ, हामी हरेस लाग्ने कुरै हुँदैन नि।
हामी लाग्यो है सबै।
होइन, यहाँ टोस सुरु गर्दा हुन्छ होला हौ, अब बढ्दै।
बाबा अब।